सबैजनालाई नमस्कार। नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज हामी यो भिडियोमा विशेष गरेर कक्षा 8 को स्वास्थ्य तथा शारीरिक शिक्षा भन्ने जुन विषय छ त्यो विषयमा पनि शारीरिक शिक्षाको जुन पाटो छ त्यो पाटोमा रहेको पाठ 2 अन्तर्गत कवाज भन्ने जुन पाठ छ त्यसको बारेमा यो भिडियोमा चर्चा गर्छौँ। ल भाइ बहिनीहरू, तपाईँहरू पनि तयारी भएर बसिसक्नुभयो होला यो पाठ पढ्नको लागि, बुझ्नको लागि। ल अब तपाईँहरूले योभन्दा अघिको पाठ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा रहेको स्वास्थ्य तथा शारीरिक शिक्षा कक्षा 8 भन्ने जुन प्लेलिस्ट छ त्यो प्लेलिस्टमा गएर योभन्दा अघिका पाठहरू बुझ्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ है त। ल अब आउनुहोस् हामी हाम्रो पाठतिर अगाडि बढौँ। हाम्रो पाठमा ड्रिल, जसलाई हामी कवाज भन्छौँ नेपालीमा र अङ्ग्रेजीमा ड्रिल भन्छौँ हो, त्यसकै बारेमा यो भिडियोमा हामी चर्चा गर्नेछौँ है त। ल के हो त ड्रिल भनेको त तपाईँहरूलाई जिज्ञासा लाग्न सक्छ र हामीले कक्षा 7मा 6मा पनि केही कुरा यसको बारेमा चर्चा गरिसकेका थियौँ। ल अब यसमा पनि थप चर्चा गर्छौँ है त। ड्रिल भनेको के हो त्यसकै बारेमा हामी थप अध्ययन गर्छौँ। ल हेर्नुहोस् त भाइ बहिनीहरू, ड्रिल अथवा कवाज भन्ने बित्तिकै हामीले के बुझ्ने भन्दाखेरि टोली नेता अथवा कमान्डरको आज्ञा पालन गरेर समूहमा गरिने एक किसिमको रमाइलो क्रियाकलाप छ, त्यसलाई हामी कवाज भनेर भन्छौँ। ल त्यो कुरा हामी बुझ्न सक्छौँ है त। ल अब त्यो हाम्रो पाठमा अगाडि बढ्नुभन्दा अगाडि यसको बारेमा थोरै चर्चा गर्छु तपाईँहरूको जानकारीको लागि। ल हेर्नुहोस् त। ल अब हाम्रो जुन सामाजिक मान मर्यादा र मिहिनेती जीवनका लागि अथवा स्वस्थ जीवनका लागि व्यक्तिमा अनुशासन एवं सामाजिक गुणको विकास हुनु एकदमै आवश्यक हुन्छ। ल त्यो कुरा हामीले बुझ्नुपर्छ है। जुन हाम्रो सामाजिक मान मर्यादा तथा एकदम असल जीवन अर्थात् राम्रो जीवनको लागि व्यक्तिमा केही अनुशासन र सामाजिक गुणहरूको विकास हुनु आवश्यक हुन्छ। विद्यालय जीवनमा खेलिने विभिन्न खालको खेल अथवा शारीरिक क्रियाकलाप मात्र शारीरिक क्रियाकलाप हामी गर्छौँ हो, त्यो मार्फत चाहिँ कसरत हुन्छ। त्यस्तै कसरतमा कवाज पनि एउटा पर्छ है त। ल यो हामीले बुझ्नुपर्छ र यस्तै कसरतका कारण हाम्रो शारीरिक विकासहरू हुन्छ, त्यसै गरी मानसिक विकासमा पनि यसले ठुलो योगदान दिन्छ। ल अब के हो त कवाज र कवाज कसरी खेलिन्छ त्यही कुरालाई थोरै हामी चर्चा गरौँ है त। ल टोली नेताको आज्ञा अनुसार अथवा कुनै कमान्डरको आज्ञा अनुसार हामीले समूहमा गरिने एक किसिमको रमाइलो खालको शारीरिक क्रियाकलापलाई हामी कवाज भनेर भन्छौँ। त्यो कुरा हामी बुझ्न सक्छौँ। ल अब यसरी कवाजमा कमान्डर तथा टोली नेताको आदेशअनुसार विभिन्न शारीरिक क्रियाकलाप बारम्बार दोहोऱ्याएर गरिन्छ है त। यो कवाजमा हामीले त्यति कुरा बुझ्नुपर्छ। त्यसै गरी अब कवाजमा के के गरिन्छ भन्दाखेरि एउटा कमान्डर हुन्छ अथवा टोली नेता हुन्छ, उसकै आदेशमा चाहिँ हामीले विभिन्न क्रियाकलापहरू गर्छौँ, रमाइला क्रियाकलापहरू, शरीरलाई चलाउने खालका क्रियाकलापहरू गर्छौँ। र के के को उसमा भन्दा ड्रम अथवा गिन्ती, ड्रम बजाएर अथवा गिन्ती गनेर 1 2 1 2 1 2 3 हो, यसरी गिन्ती गरेर जुन गर्ने क्रियाकलाप छ त्यो चाहिँ कवाज रहेछ। त्यति कुरा हामीले बुझ्नुपर्छ है भाइ बहिनीहरू। ल अब यो कवाजले के गर्छ त, यो किन गर्नु पर्यो, किन खेल्नु पर्यो यो कवाज भन्दाखेरि यसले चाहिँ हाम्रो शारीरिक तन्दुरुस्ती विकास गर्न, त्यस्तै हामीलाई आज्ञाकारी र अनुशासित बनाउन, त्यस्तै सामाजिक गुणहरूको विकास गर्ने उद्देश्यका साथ हामीले यो कवाजलाई खेल्छौँ, यो कवाजको अभ्यास गर्छौँ है त। ल एकदम सजिलो छ बुझ्नलाई, केही गाह्रो छैन। ल कवाजबाट के के हुन्छ भन्दाखेरि भाइ बहिनीहरू, हाम्रो हात खुट्टाको राम्रो कसरत हुनुका साथै हामीलाई खाना रुच्ने, भोक लाग्ने, त्यसै गरी निन्द्रा पर्ने, निन्द्रा लाग्ने र शरीर फुर्तिलो हुन्छ र शरीर एकदमै फुर्तिलो हुन्छ। त्यो कुरा हामीले बुझ्नुपर्छ है त। ल अब यति कुरा बुझिसकेपछि अब हामी हाम्रो पाठतिर चाहिँ अगाडि बढौँ। हाम्रो पाठमा चाहिँ के के कुराहरू दिएको छ त्यसलाई चर्चा गरौँ है त। ल हेर्नुहोस् त, कवाजका क्रियाकलापहरू खेलकुदको समारोहको उद्घाटन गर्दा स्काउट र विद्यार्थीहरूलाई अनुशासित रूपमा उपस्थित गराउनु पर्दा गराइन्छ। ल हेर्नुहोस् त, कवाजको जुन क्रियाकलाप छ कति बेला गराउने रहेछ भन्दा जुन जति बेला खेलकुद समारोहको उद्घाटन, कुनै पनि खेलकुद समारोह हुन लागेछ र त्यसको सुरुवात गर्नु पर्यो, त्यसको उद्घाटन भन्छ त्यसलाई, सुरुवातलाई हो। त्यो उद्घाटन गर्दाखेरि स्काउट, नेपाल स्काउट र विद्यार्थीहरूलाई अनुशासनमा राख्नको लागि, अनुशासित रूपमा उपस्थित गराउनको लागि चाहिँ कवाजका क्रियाकलापहरू गराइने रहेछ। यो कुरा हामीले बुझ्नुपर्छ है त भाइ बहिनीहरू। त्यस्तै अब खेलकुद समारोहमा प्राय कवाजलाई प्रमुखताका साथ प्रदर्शन गर्ने गरेको पाइन्छ। ल, अब कवाज चाहिँ कतिखेर चाहिँ सबैभन्दा उत्तम हुने रहेछ भन्दा कुनै कार्यक्रमको समारोह गर्दा, विशेष गरी खेल समारोहमा चाहिँ कवाजलाई प्रमुखताका साथ प्रदर्शन गरेको पाइनेछ। कुनै खेलकुद सुरु हुनु अगाडि खेलकुदको जुन समारोह छ त्यस्तो खालको समारोहको उद्घाटनमा चाहिँ विशेष गरेर कवाजलाई प्रमुखताका साथ प्रदर्शन गरेको पाइन्छ है त। ल, तपाईँहरूको पनि विद्यालयमा कुनै खेल समारोह भएको अवस्थामा हो, खेल समारोह हुनु अगाडि यस्ता खालका कवाजहरू गराएको हुनसक्छ। अथवा भाइ बहिनीहरू तपाईँहरूको पनि जुन विद्यालयमा सुरुको बिहानको जुन प्रार्थना गर्नुहुन्छ, राष्ट्रिय गानहरू गाउनुहुन्छ हो, त्यो अवस्थामा पनि कवाज खेलेको पाइन्छ है त। ल, त्यो कुरा हामीले बुझ्नुपर्छ। ल, त्यस्तै अब कवाज कतिखेर खेल्ने रहेछ हामीले बुझिसक्यौँ। कवाजलाई प्रायःजसो कुनै खेलकुद समारोहको उद्घाटनको बेलामा, त्यो सुरुवाती बेलामा खेलिने रहेछ। त्यस्तै तपाईँहरूले पनि विद्यालयमा, आफ्नो विद्यालयमा कक्षा सुरु हुनु अगाडि जुन प्रार्थना गर्ने समय हुन्छ, राष्ट्रिय गान गाउने समय हुन्छ, त्यो बेलामा कवाजको अभ्यास गर्नुभएकै होला। ल, यो कुरा हामीले बुझ्छौँ यसमा। अब हेर्नुहोस् त, के हो त कवाज? हामीले कवाजको बारेमा त कुरा गऱ्यौँ, तर के हो त कवाज, त्यसकै बारेमा चर्चा गरौँ है। ल हेर्नुहोस् त, ड्रम वा गन्तीको तालमा कमान्डर वा टोली नेताको आदेशअनुसार सामूहिक रूपमा बारम्बार दोहोऱ्याएर गरिने जुन शारीरिक क्रियाकलाप छ त्यसलाई हामी कवाज भन्छौँ। ल हेर्नुहोस् त, ड्रम वा गिन्तीको तालमा ड्रम बजाउने अथवा गन्ने, गिन्ती भन्ने बित्तिकै गन्ने, के के गन्ने हामीले 1 2 1 2 1 2 3 1 2 3 4 हो, यस्ता खालका जुन गन्ने र अभ्यास गर्ने जुन शैली छ त्यो चाहिँ कवाजमा आउँछ है त। ल, अब त्यो गनेर कमान्डरले दिएको आदेशलाई पालना गर्दै हामीले समूहमा विभिन्न क्रियाकलापहरू गर्छौँ दोहोऱ्याएर हो, त्यस्तो खालको शारीरिक क्रियाकलापलाई हामी कवाज भन्छौँ। ल, अब यो कवाज किन गर्नु पर्यो त, यसले के फाइदा गर्छ त्यही कुरा बुझौँ है त। कवाज गर्नाले हात खुट्टाको कसरत राम्रो हुने हुँदा यसबाट शारीरिक विकास हुनुका साथै इन्द्रियहरूलाई नियन्त्रण गर्दछ। ल हेर्नुहोस् त, कवाज गर्दाखेरि जुन हाम्रो हात खुट्टा छ त्यसको राम्रो कसरत हुन्छ र यसबाट शारीरिक विकास हुनुका साथै इन्द्रियहरूलाई नियन्त्रण पनि यसले गर्दछ। कवाज गर्नाले लगनशील, आज्ञाकारी, सहनशील, धैर्य, नेतृत्व, सहयोग भावना जस्ता कार्य सम्पादन गर्न सक्ने क्षमताको विकास समेत हुन्छ। ल हेर्नुहोस् त, अब जुन हामीले कवाज गर्छौँ त्यो गर्दाखेरि हाम्रो शारीरिक कसरत हुने रहेछ, हात खुट्टाको, त्यस्तै शरीरको हो। त्यसले चाहिँ केमा पनि मद्दत गर्ने रहेछ भन्दाखेरि हाम्रो जुन इन्द्रियहरूलाई नियन्त्रण गर्ने, आँखालाई, कानलाई हो, त्यस्तो खालको इन्द्रियलाई नियन्त्रण गर्ने पनि गर्ने रहेछ। ल, त्यो कुरा हामीले बुझ्नुपर्छ। त्यस्तै अब कवाज गर्दाखेरि यो कवाजले हामीलाई कस्तो बनाउँछ भन्दा एकदम लगनशील बनाउँछ, त्यसै गरी आज्ञाकारी बनाउँछ, कुनै चिज सहन पर्यो भने सहनशील बनाउँछ, त्यसै गरी धैर्य गर्ने जुन बानी छ त्यसको विकास गर्छ, त्यस्तै कुनै चिजको नेतृत्व गर्नु पर्यो र सहयोगको भावना जस्ता जुन कार्य छ त्यसलाई चाहिँ सम्पादन गर्न सक्ने जुन क्षमता छ त्यसको वृद्धि गर्ने रहेछ। ल, यो कुरा हामीले बुझ्नुपर्छ है त। ल, के गर्ने रहेछ कवाजले, के केमा फाइदा गर्ने रहेछ? एक त हाम्रो शारीरिक वृद्धि विकास, कसरतले हाम्रो हात गोडाहरू बलियो बनाउने, त्यस्तै गरी कवाज गरियो भने हामीलाई आज्ञाकारी, लगनशील, सहनशील, कुनै पनि चिज सहन सक्ने, धैर्य गर्न सक्ने र नेतृत्व गर्न सक्ने, त्यसै गरी सहयोगको भावना विकास हुने र कार्य सम्पादन, जुनसुकै कार्य पनि त्यसलाई सम्पादन गर्न सक्ने खालको क्षमताको विकास हुने रहेछ। ल, यो कुरा हामीले बुझ्नुपर्छ है त। ल, अब कवाजमा केही आदेशहरू हुन्छ अथवा सिपहरू हुन्छ, कवाजमा केही आदेशहरू हुन्छ, त्यो चाहिँ कमान्डरले आदेश दिन्छ र त्यसलाई हामीले समूहमा गर्छौँ र त्यो हामीले कक्षा 7मै 6मै पनि धेरै पटक पढिसकेका छौँ, बुझिसकेका छौँ। ल, अब के के हुन् त्यसलाई म एकचोटि फेरि दोहोऱ्याउँछु अनि यहाँ हाम्रो पाठमा दिएको कुरालाई अध्ययन गरौँ है त। ल, अब सुरुमा कवाज सुरु गर्दाखेरि हामीले कभरअपबाट सुरु गर्छौँ। त्यसै गरी सतर्क र गोडाफाट गर्छौँ, त्यसको अभ्यास गर्छौँ। त्यस्तै गरी दायाँ फर्क, बायाँ फर्क र पुरा फर्क, त्यस्तै गरी गोडा चाल, त्यस्तै गरी छिटो छिटो हिँड, दायाँ नजर हो, यस्तो खालको छिटो हिँड, दायाँ नजर यसको अभ्यास गर्छौँ। त्यसै गरी अडिने हो, यस्तो खालको क्रियाकलापहरू गर्छौँ है त। ल, अब कमान्डरले के के आदेश दिने रहेछ त्यही आदेशअनुसार हामीले चाहिँ कवाजलाई सम्पन्न गर्ने रहेछौँ, कवाज खेल्ने रहेछौँ है त। ल, कमान्डरले के गर्ने रहेछ भन्दा पहिलो काम कवाज सुरु अब गर्ने भनेपछि उसले कभर अप भनेर भन्छ। कभरअपमा चाहिँ अब जो ताँतीमा अथवा सङ्गठन पङ्क्ति मिलाएर बसेका हुन्छन् हो, त्यो सङ्गठन ठिक छ कि छैन त्यो जाँच्नको लागि कभरअपको आदेश दिने रहेछ। त्यसै गरी सतर्क र गोडाफाट। अब सतर्क भन्ने बित्तिकै के बुझ्नुपर्छ भन्दा अब हामी केही कुरा सुरु गर्न लागिरहेछौँ भन्ने जुन अवस्था छ, सतर्कको अवस्था हो, त्यो सतर्क अवस्था हुन्छ र कवाजको प्रत्येक कार्य सुरु गर्नु अघि सतर्क अवस्थामा चाहिँ राखिन्छ है त। ल, त्यस्तै गरी त्यो गरिसकेपछि गोडा फाट्ने काम हुन्छ। त्यसै गरी दायाँ फर्कने, त्यसै गरी बायाँ फर्कने र पुरा फर्कने, दायाँ फर्क, बायाँ फर्क र पुरा फर्क हुन्छ। त्यस्तै गोडा चाल हुन्छ। त्यसपछि छिटो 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 हिँड्ने काम हुन्छ, जसलाई हामी छिटो हिँड भनेर त्यो आदेश कमान्डरले दिन्छ। त्यसै गरी दायाँ नजर, त्यसै गरी अड हो, यस्ता खालका चाहिँ आदेशहरू कमान्डरबाट हुन्छ। ल, त्यही कुरालाई म यहाँ लेखिदिन्छु भाइ बहिनीहरू, यसलाई हेर्नुहोस् अनि तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ। अनि हाम्रो पाठमा के के गर्नुपर्ने त्यसलाई हेर्छौँ है त, बुझ्छौँ। ल हेर्नुहोस् त, कमान्डरले पहिला कभर अप भन्छ, कभर अप भन्छ। त्यसै गरी सतर्क, सतर्क, र यो तपाईँहरूले कपीमा टिप्न सक्नुहुन्छ है, सतर्क र गोडाफाट, गोडाफाट। त्यस्तै गरी दायाँ फर्क, दायाँ फर्क, बायाँ फर्क, दायाँ फर्क, बायाँ फर्क र पुरा फर्क। त्यस्तै गरी अर्को गोडा चाल, त्यस्तै अर्को छिटो हिँड, छिटो हिँड, त्यस्तै अर्को दायाँ नजर र अर्को अड। ल, यो चाहिँ कमान्डरले आदेश दिने रहेछ। ल, अब यो चाहिँ कवाजमा हामीले गर्ने क्रियाकलाप रहेछ। अब हाम्रो पाठमा चाहिँ अहिले तितरबितर र छुट्टीको मात्र चर्चा गरेको छ है। तितरबितर र छुट्टी यो चाहिँ कवाजको लगभग अन्तिम अन्तिमतिर गर्ने जुन अभ्यास छ त्यसलाई मात्र यहाँ देखाइएको छ। त्यसको बारेमा मात्रै हामीले यसमा बुझ्नुपर्ने छ है त। ल, एकदम सजिलो छ, केही गाह्रो छैन। त्यसकै बारेमा अब हामी चर्चा गरौँ है त। ल हेर्नुहोस् त, अब तितरबितर र छुट्टी यसकै बारेमा हामी चर्चा गरौँ। ल अब हेर्नुहोस् त, तितरबितर, ल यसकै बारेमा चाहिँ हामी चर्चा गरौँ है त। ल, कवाज गर्दा गर्दै केही समय छुट्टी दिनका लागि तितरबितर गराइन्छ। ल, हामी कवाज गरिरहेका थियौँ, कवाजमा हामीले के के गर्ने रहेछौँ? कभर अप, सतर्क र गोडाफाट, दायाँ फर्क, बायाँ फर्क र पुरा फर्क, त्यस्तै गोडा चाल, छिटो हिँड, दायाँ नजर, अड हो, यस्ता खालका कार्यहरू चाहिँ क्रियाकलापहरू हामीले कवाजमा गर्ने रहेछौँ। ल, अब तितरबितरमा चाहिँ के हुने रहेछ भन्दा कवाज गर्दा गर्दै केही समय हामीलाई छुट्टी चाहियो अथवा छुट्टी दिनको लागि यो तितरबितर गराइने रहेछ। ल, टोली नेताले सतर्क अवस्थामा रहेका टोलीलाई तितरबितरको आदेश दिएपछि टोली एकसाथ दायाँ बायाँ दायाँ फर्कँदै एक पाइला दायाँ सारेर केही पाइला अगाडि सार्दै आफ्नो आराम गर्ने ठाउँमा जान्छन्। ल अब हेर्नुहोस् त, तितरबितरमा के हुने रहेछ, कस्तो रमाइलो कुरा छ। अब कवाज हामीले गर्दै थियौँ, गर्दा गर्दै अब केही समय हामी छुट्टी चाहियो, केही समय हामी आराम गर्नु पर्यो, केही समय छुट्टी दिनका लागि जुन अभ्यास गराइन्छ त्यो तितरबितर हुन्छ है त। त्यसलाई तितरबितर भन्ने नि रहेछ। केही समय आराम गर्नु पर्यो कवाजबाट भने अब तितरबितर चाहिँ गराइने रहेछ। ल अब टोली नेताले के गर्छ, पहिला टोली नेताले सतर्क अवस्थामा रहेका टोलीलाई, सतर्क अवस्थामा जब टोली बसिरहेको हुन्छ हो, त्यस्तो टोलीलाई टोली नेता अथवा कमान्डरले तितरबितरको आदेश दिन्छ। हो, तितरबितरको आदेश उनीहरूले पाइसकेपछि अब उनीहरूले के गर्ने रहेछन्, एकैसाथ सबैजना एकैसाथ दायाँ फर्किने रहेछन्, दाहिनेतिर फर्कने र एक पाइला दायाँतिर सार्ने, दायाँतिर फर्केर एक पाइला दायाँतिर सार्ने र केही पाइला अगाडि सारेर चाहिँ आआफ्नो आराम गर्ने ठाउँमा जाने रहेछन्। ल हेर्नुहोस् त, कति सजिलो रहेछ तितरबितरलाई बुझ्न। र कवाजका जुन हाम्रो अभ्यास छ, कभर अप, त्यसै गरी सतर्क र गोडाफाट, दायाँ फर्क, बायाँ फर्क, पुरा फर्क, गोडा चाल, छिटो हिँड, दायाँ नजर अड हो। यो गरिसकेपछि जब टोलीलाई केही विश्राम चाहिन्छ, केही आराम चाहिन्छ हो, त्यो बेलामा छुट्टी दिनको लागि कमान्डरले चाहिँ तितरबितरको अभ्यास गराउने रहेछ। त्यो कुरा हामीले बुझ्नुपर्छ है त। ल अब तितरबितर कसरी गर्ने, कसरी हुँदो रहेछ भन्दाखेरि अब जब टोली नेता अथवा कमान्डरले तितरबितरको आदेश दिन्छ हो, त्यो बेलामा सतर्क अवस्थामा चाहिँ टोली हुन्छ। त्यो सतर्क अवस्थाबाट अब एकैसाथ सबैजनाले दायाँतिर फर्कने, दाहिनेतिर फर्कने र दायाँ गोडालाई एक पाइलो सार्ने र केही पाइला अगाडि बढिसकेपछि चाहिँ उनीहरू आफआफ्नो आराम गर्ने ठाउँमा जाने रहेछन्। ल यति चाहिँ तितरबितरमा हुने रहेछ। ल अब यो पछि छुट्टी, अब छुट्टीमा के के हुन्छ त्यसको बारेमा बुझौँ। ल भाइ बहिनीहरू, अब हामी छुट्टीको कुरा गरौँ है त। कवाजमा जुन अन्तिम कुरा छ, त्यसपछि कवाज सकिनेवाला छ हो, त्यो चिजलाई नै हामी छुट्टी भनेर भन्छौँ है त कवाजमा। ल हेर्नुहोस् त, अब यसकै बारेमा थोरै बुझौँ। कवाज सकिएर टोलीलाई बिदा गर्नु पर्यो भने छुट्टीको आदेश दिइन्छ। कवाज सकिएर अब टोलीलाई बिदा दिनु पर्यो, बिदा गर्नु पर्यो भने हामीले छुट्टीको आदेश दिइने रहेछ। ल छुट्टीको आदेश दिनका लागि पनि विद्यार्थीहरू सतर्क अवस्थामा नै हुनुपर्छ। हेर्नुहोस् त, जुन छुट्टीको आदेश आउँछ हो, त्यो दिँदाखेरि पनि विद्यार्थीहरू सतर्क अवस्थामा नै हुनुपर्छ। ल यो कवाजको अन्तिम चरण हो। ल हेर्नुहोस् त, छुट्टी कवाजको अन्तिम चरण रहेछ, त्यो कुरा हामीले बुझ्नुपर्छ। कवाजको अन्तमा कमान्डरले छुट्टीको आदेश दिएपछि टोली एकसाथ दायाँतिर फर्कँदै एक पाइला दायाँ सारेर सलाम गर्छ र आफ्नो पङ्क्ति बिगारी अगाडितिर बढ्छ। यो कार्यमा दक्ष हुन लामो समयसम्म बारम्बार अभ्यास गर्नुपर्छ। ल हेर्नुहोस् त, छुट्टी चाहिँ कवाजको के रहेछ, टोलीलाई बिदा गर्ने अन्तिम आदेश रहेछ। ल अब त्यस्तै छुट्टीको आदेश दिनका लागि पनि विद्यार्थीहरू एकदम सतर्क अवस्थामा नै रहनुपर्ने रहेछ। ल अब कवाजको अन्तिम चरण रहेछ छुट्टी भन्ने बित्तिकै यति कुरा हामीले बुझ्नुपर्छ। त्यसपछि अब कवाजको अन्तमा चाहिँ कमान्डरले के गर्ने रहेछ भन्दा छुट्टीको आदेश जब दिन्छ त्यो पछि चाहिँ टोलीले के गर्नुपर्ने रहेछ, एकैसाथ सबैजनाले एकैपटक दायाँतिर फर्कने, दायाँतिर फर्कने र एक पाइला फेरि दायाँ सार्ने र सलाम गर्ने, दायाँतिर फर्किने, एक पाइला अगाडि सर्ने र सलाम गर्ने, यो काम गर्नुपर्ने रहेछ र आफ्नो पङ्क्ति बिगारेर अगाडितिर बढ्ने र त्यसरी चाहिँ छुट्टी हुने रहेछ। एक पाइला दायाँतिर सार्ने रहेछौँ, सलाम गर्ने रहेछौँ। पहिला सुरुमा के गर्ने, दायाँतिर फर्कने, एक पाइला दायाँतिर सार्ने, सलाम गर्ने र आफ्नो पङ्क्ति अगाडिको जुन पङ्क्ति छ त्यसलाई बिगारेर चाहिँ छुट्टी हुने रहेछ। ल यो कार्यमा दक्ष हुनको लागि, यो कार्यमा एकदम पर्फेक्ट हुनको लागि एकदमै लामो समयसम्म अभ्यास गर्नुपर्छ है त। लामो समयसम्म बारम्बार अभ्यास गरियो भने चाहिँ यो छुट्टीको जुन कवाजको अन्तिम चरण छ त्यसलाई सफलपूर्वक हामीले पार गर्न सक्छौँ है त। ल, यति कुरा चाहिँ हामीले यसमा बुझ्नुपर्छ। ल भाइ बहिनीहरू, अब यो पाठ एकदमै छोटो छ। ल, यो पाठमा हामीले थोरै कुरा चर्चा गऱ्यौँ, ड्रिलको परिचय कुरा गऱ्यौँ र ड्रिलमा आउने जुन अन्तिम अन्तिमका कुराहरू छ तितर बितर र छुट्टी हो, यसकै बारेमा चाहिँ हामीले विशेष यसमा चर्चा गऱ्यौँ है त। ल, यो एकदमै छोटो पाठ हो र अब यसमा केही अभ्यासहरू दिएको छ, त्यही अभ्यासलाई चर्चा गरौँ है त। ल हेर्नुहोस् त, एकदम सजिलो छ, केही गाह्रो छैन। ल, अब पहिलो के सोधेको छ भन्दाखेरि पहिलो एउटा प्रश्न सोधेको छ, कवाज भनेको के हो लेख भनेर सोधेको छ। ल, अब त्यसकै उत्तर दिने हामीले भर्खरै बुझिसकेका छौँ कवाज भनेको के हो, के रहेछ भन्ने कुरा हो, त्यसकै उत्तर हामीले लेख्नु पर्यो है त। ल, एकदम सजिलो छ। ल भाइ बहिनीहरू, तपाईँहरूले यसको उत्तर आफ्नो कपीमा लेख्नुहोला। म यहाँ तपाईँहरूलाई यसको उत्तर बताइदिन्छु, यसको उत्तर भनिदिन्छु, त्यसलाई चाहिँ कपीमा लेख्नुहोला र त्यही कुरा चाहिँ तपाईँहरूलाई परीक्षामा पढ्न र परीक्षामा लेख्नको लागि सजिलो हुन्छ है त। ल, त्यो हुने हुनाले म यसको उत्तर यहाँ भनिदिन्छु, तपाईँहरूले चाहिँ कपीमा लेख्नुहोला है। ल, अब हेर्नुहोस् त, कवाज भनेको के हो लेख भनेर सोधेको छ है त प्रश्न। अब यसमा उत्तर के लेख्नु भन्दा ड्रम वा गिन्तीको तालमा कमान्डर वा टोली नेताको आदेशअनुसार सामूहिक रूपमा बारम्बार दोहोऱ्याएर गरिने शारीरिक क्रियाकलापलाई कवाज भनिन्छ। ल, यति कुरा तपाईँहरूले लेख्नु पर्यो है त। ल, अब यसको उत्तर म फेरि दोहोऱ्याउँछु, हेर्नुहोस् त। ड्रम वा गन्तीको तालमा कमान्डर वा टोली नेताको आदेशअनुसार सामूहिक रूपमा बारम्बार दोहोऱ्याइ गरिने शारीरिक क्रियाकलापलाई कवाज भनिन्छ। ल, अब यो कुरा हामीले लेख्नुपर्छ र यसमा अरू पनि थप्न सकिन्छ। अब यसको फाइदालाई थप्न सकिन्छ है भाइ बहिनीहरू। ल, अब यसको फाइदा पनि लेख्दा अझ राम्रो हुन्छ। ल, लेख्नुहोस् त, कवाज गर्नाले हात खुट्टाको कसरत राम्रो हुने हुँदा यसबाट शारीरिक विकास हुनुका साथै इन्द्रियहरूलाई नियन्त्रण गर्दछ। कवाज गर्नाले लगनशील, आज्ञाकारी, सहनशील, धैर्य, नेतृत्व, सहयोगको भावना जस्ता कार्य सम्पादन गर्न सक्ने क्षमताको विकास गर्न समेत सहयोग गर्दछ। ल, यो कुरा पनि तपाईँहरूले यसमा जोड्न सक्नुहुन्छ है त। ल, अब हेर्नुहोस् त, दोस्रोमा के सोधेको छ भन्दाखेरि कवाज गर्नको लागि के के चरण अपनाइन्छ। ल, कवाज गर्नको लागि के के चरण अपनाइन्छ त्यो कुरा हामीले लेख्नु पर्यो। ल, एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल, अब कवाज गर्नको लागि जहिले पनि एउटा पङ्क्ति अथवा ताँतीमा हामी बस्नुपर्छ, उभिएर बस्नुपर्छ र त्यसपछि कमान्डरले जब आदेश दिन्छ तब मात्र हामी कवाजलाई सुरु गर्न सक्छौँ। त्यो कुरा हामीले बुझ्नुपर्छ। र कवाज गर्दा ड्रमको अथवा सङ्गीतको ताल, त्यस्तै टोली नेताको जुन आदेश छ उसको आदेशअनुसार हामीले कवाज गर्छौँ है त। ल, ड्रम अथवा गन्ती गर्ने काम हो, त्यसको आधारमा हामी कवाज गर्छौँ। र के के चरण हुन्छन् भन्दा अब पहिलो चरणमा हामी कभरअप गर्छौँ, त्यसलाई लेख्नुहोला। दोस्रो सतर्क र गोडाफाट, तेस्रो दायाँ फर्क बायाँ फर्क र पुरा फर्क गर्छौँ, अर्को चौथोमा गोडा चाल, त्यसै गरी पाँचौँमा छिटो हिँड, दायाँ नजर सिधा नजर, त्यस्तै अडिने, त्यसै गरी तितर बितर र छुट्टी हो। यसरी चाहिँ कवाज गरिन्छ है त। ल, अब त्यो कुरा हामीले बुझ्नुपर्छ। ल, अब अर्को के छ 3 नम्बरको प्रश्नमा, कवाज सकिएपछि छुट्टी गर्ने तरिका लेख। ल हेर्नुहोस् त, हामीले भर्खरैको पढेकै कुरा हो। कवाज भइसकेपछि अब छुट्टी गर्ने तरिका लेख भनेको छ। अब यसको उत्तरमा तपाईँहरूले लेख्न सक्नुहुन्छ, कवाज सकिएपछि छुट्टी गर्ने तरिकामा के लेख्न सक्नुहुन्छ भन्दाखेरि जब कमान्डरले छुट्टीको आदेश दिन्छ त्यो बेलामा विद्यार्थीहरू सतर्क अवस्थामा हुनुपर्छ। ल, जब कमान्डरले छुट्टीको आदेश दिन्छ तब विद्यार्थीहरू सतर्क अवस्थामा हुनुपर्छ। कवाजको अन्तिम चरणमा जब कमान्डरले छुट्टीको आदेश दिन्छ तब विद्यार्थीहरू सतर्क अवस्थामा हुनुपर्छ। ल, तपाईँहरूले यो लेखिसक्नुभयो होला। अब यो पछि के लेख्ने भन्दाखेरि अब कवाजको अन्तमा कमान्डरले छुट्टीको आदेश दिएपछि टोली एकसाथ दायाँतिर फर्कँदै, टोली एकसाथ दायाँतिर फर्कँदै एक पाइला दायाँ सरेर सलाम गर्छ। ल, एक पाइला सरेर दायाँतिर सरेर सलाम गर्छ है त। ल, र आफ्नो पङ्क्ति बिगारी अगाडितिर बढ्छ। ल, यसरी चाहिँ कवाजको छुट्टी हुने रहेछ। ल, अब हेर्नुहोस् त, फेरि एकपटक यसलाई म दोहोऱ्याउँछु। ल, अब कवाज सकिएर जुन छुट्टीको घोषणा टोलीले दिन्छ, टोलीको जुन कमान्डरले दिन्छ, त्यो गर्दा पनि विद्यार्थीहरू अथवा जुन टोली छ त्यो सतर्क अवस्थामा नै हुनुपर्छ। ल, अब जब कमान्डरले अन्तमा छुट्टीको आदेश दिन्छ त्यो पछि टोली एकसाथ दायाँतिर फर्कने। ल, यति चाहिँ हो है मुख्य कुरा। टोली एकसाथ दायाँतिर फर्कन्छ र एक पाइला दायाँतिर सरेर सलाम गर्छ र आफ्नो पङ्क्ति बिगारेर अगाडितिर बढ्छ। ल, यति चाहिँ तपाईँहरूले छुटाउनु भएन। र त्योभन्दा अगाडि मैले तपाईँहरूलाई बुझाउनको लागि विभिन्न कुराहरू गरेँ, तर मुख्य लेख्नुपर्ने कवाज सकिएपछि छुट्टी गर्ने तरिकामा चाहिँ जब कमान्डरले छुट्टीको आदेश दिन्छ त्यो पछि टोली एकसाथ दायाँतिर फर्कँदै एक पाइला दायाँ सारेर सलाम गर्छ र आफ्नो पङ्क्ति बिगारी अगाडितिर बढ्छ। हो, यसरी चाहिँ कवाज सकिएर हामी छुट्टी भएको भन्न सक्छौँ है त। ल, एकदम सजिलो छ भाइ बहिनीहरू। ल, यो सँगसँगै यो पाठ सकियो भाइ बहिनीहरू। यो पाठको बारेमा हामीले कक्षा 6 र 7 मा पनि धेरै चर्चा गरेका थियौँ, त्यसैले यो पाठ एकदम छोटो छ र चाँडै नै सकिने खालको छ। कक्षा 8 मा भएको यो जुन ड्रिल अथवा कवाज भन्ने पाठ एकदम छोटो छ र तपाईँहरूले पनि यसलाई बुझिसक्नुभयो। ल भाइ बहिनीहरू, अब एकदम सजिलो र रमाइलो खालको चिज छ र यसको अभ्यास चाहिँ तपाईँहरूले दैनिक आफ्नो विद्यालयमा गर्नुहुन्छ भन्ने मलाई लागेको छ र यदि गर्नुभएको छैन भने पनि यसको अभ्यास चाहिँ दैनिक तपाईँहरूले आफ्नो विद्यालयमा गर्नुहोला है। यो कुरा तपाईँहरूले ख्याल गर्नुहोला, किनभने यसले धेरै कुरामा फाइदा गर्छ। कवाजले हामीलाई के के फाइदा गर्ने रहेछ हामीले त्यो सिकिसकेका छौँ, बुझिसकेका छौँ, किनभने यसले हाम्रो शारीरिक विकास गर्ने, आज्ञाकारी र अनुशासित बनाउने, त्यसै गरी विभिन्न कसरतहरूले दिए जस्तै फाइदाहरू दिने, खाना पच्ने, निन्द्रा लाग्ने, शरीर फुर्तिलो बनाउने, यस्ता खालका कुराहरू चाहिँ कवाज गरियो भने हामी पाउन सक्छौँ है त। ल, त्यो हुने हुनाले कवाज चाहिँ विशेष गरेर तपाईँहरूले आफ्नो विद्यालयमा आफ्नो कक्षा शिक्षकलाई, स्वास्थ्य तथा शारीरिक शिक्षाको शिक्षकलाई भनेर अथवा आफ्नो विद्यालयको प्रधानाध्यापकलाई भनेर यो कवाजको चाहिँ अभ्यास पक्कै पनि आफ्नो विद्यालयमा गर्नुहोला है। ल, एकदम सजिलो छ, रमाइलो छ। ल भाइ बहिनीहरू, तपाईँहरूले यो पाठ बुझिसक्नुभयो, पढिसक्नुभयो। 6 मा पनि 7 मा पनि यसको बारेमा हामीले चर्चा गरिसकेका थियौँ, यो 8 मा पनि यसको बारेमा हामीले चर्चा गऱ्यौँ। ल, अब यो पाठ हेरिरहँदा तपाईँहरूलाई केही जिज्ञासा लागेमा, कन्फ्युजन लागेमा हामीलाई 9849595895 यो नम्बरमा कल गर्न सक्नुहुन्छ र आफूलाई लागेको जिज्ञासा समस्याहरू हामीलाई व्यक्त गर्न सक्नुहुन्छ। र त्यस्तै गरी तपाईँहरूलाई अरू पनि विषय आएन भने, अरू कुनै विषय आएन भने पनि हामीलाई सम्झन सक्नुहुन्छ। हामी त्यसको समाधान लिएर आउनेछौँ र तपाईँहरूलाई पक्कै पनि सहयोग गर्नेछौँ है त। ल, त्यस्तै नेपाल अनलाइन स्कुलको जुन फेसबुक, त्यसै गरी ट्विटर, वाट्सएप, इन्स्टाग्राम, भाइबर, यसमा पनि जोडिएर यही नम्बरमा जोडेर हामीलाई सम्झन सक्नुहुन्छ। आफ्नो जिज्ञासा, समस्या, कुन विषय पढ्दाखेरि गाह्रो लागिरहेको हो, त्यस्ता खालका कुराहरू हामीलाई राख्न सक्नुहुन्छ र हामी तपाईँहरूलाई जरुर मद्दत गर्छौँ है त। ल भाइ बहिनीहरू, अब यो भिडियो हेरिसकेपछि तपाईँहरूले चाहिँ यो भिडियो आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला, उनीहरूलाई पनि यो भिडियोको बारेमा जानकारी दिनुहोला र नेपाल अनलाइन स्कुलको जुन युट्युब च्यानल छ त्यसलाई पनि सब्सक्राइब गर्नुहोला र नजिकैको बेल आइकन पनि थिच्नुहोला। ल, त्यो किन गर्नु पर्यो भन्दाखेरि भाइ बहिनीहरू, हामीले जुन भिडियोहरू अपलोड गर्छौँ त्यो भिडियो चाहिँ सबैभन्दा पहिला तपाईँहरूलाई थाहा होस्, त्यो भिडियोको जानकारी तपाईँहरूलाई थाहा होस् र तपाईँहरूलाई चाहिएको जुन पढ्नको लागि चाहिएको जुन कुराहरू छ त्यो चाहिँ सजिलै प्राप्त होस् भन्नको लागि तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुहोला है। ल भाइ बहिनीहरू, अब यो भिडियोलाई म यतिमै टुङ्ग्याउँछु र तपाईँहरूलाई योभन्दा पछिको पाठ अर्को भिडियोमा म लिएर आउनेछु। ल भाइ बहिनीहरू, यो भिडियो राम्रोसँग हेर्नुहोला, बुझ्नुहोला, पढ्नुहोला र केही समस्या भए हामीलाई सम्झिहाल्नुहोला है। ल भाइ बहिनीहरू, अब यो भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।